पतञ्जलि आयुर्वेदका महाप्रबन्धक आचार्य बालकृष्णलाई उनी निकटकै पूर्व कर्मचारीले विष खुवाएको तथ्य फेला परेको छ। उनका पूर्व कर्मचारीले पेडामा विष मिसाएर खुवाएको तथ्य खुलेको हो। पतञ्जलि योगपीठको मुख्यालयमा केही वर्षअघि काम गरेका पूर्व कर्मचारीले गत कृष्ण जन्माष्टमीको दिन पेडामा विष खुवाएर हत्या प्रयास गरेका थिए। ती दोषीलाई कारवाही प्रक्रिया अगाडि बढाइसकिएको बताइएको छ। विष मिसाइएको पेडा खाएर 5-10 मिनेटपछि छटपटाएका आचार्य बालकृष्णलाई बाबा रामदेव र कर्मचारीले नजिकैको अस्पतालमा भर्ना गरेका थिए। उक्त अस्पतालमा उपचार सम्भव नभएपछि ऋषिकेश स्थित एम्स अस्पतालमा भर्ना गरिएको थियो। बालकृष्ण पतञ्जलि योगपीठका महासचिव समेत हुन्। गम्भीर अवस्थामा 2 दिनसम्म उपचार गरी आचार्य बालकृष्ण आफ्नो निवास फर्किसकेका छन्। उनले नेपालमा ठूलो कम्पनी चलाउने योजना बनाएका छन्। त्यसैले पनि उनलाई भारतमा खतरा रहेको हुन सक्ने आशंका गरिएको छ। स्याङ्जाका बालकृष्णले लामो समयदेखि बाबा रामदेवको मुख्य सहयोगीका रूपमा काम गर्दै आएका छन्। आचार्य बालकृष्ण केही समयमा नेपाल आउँदैछन्। उनको साथमा केही सहयोगीहरू रहनेछन्। नेपालमा आयोजना गरिने केही कार्यक्रममा सहभागी हुने र योगपीठका योग गुरुहरूलाई आफ्नो धारणा सार्वजनिक गर्न उनी नेपाल आउन लागेका हुन्।